NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी नेपालको पछिल्लो राजनीतिक परिस्थितिको विषयमा त कुराकानी गर्छौँ। त्यो सँगसँगै भर्खरै सकिएको स्थानीय तहको उपनिर्वाचन, त्यसको परिणाम र सन्देश जुन रहेको छ यसको विषयमा पनि कुराकानी गर्छौँ। साथमा विगत केही समय यता जनमत पार्टीले विशेष गरेर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको कार्यशैलीको विषयलाई लिएर प्रश्न चिन्ह खडा गरिरहेको छ। यो पार्टीको समानुपातिक सांसद गोमालाभ सापकोटालाई हटाउन साधारण सदस्य समेत नरहने गरी पार्टीले निष्कासन गरिसकेको र सांसदबाट हटाउनको लागि माग गर्दा पनि 8 महिनासम्म सभामुखले यो विषयलाई कार्यान्वयन नगरेको विषय छ। वास्तवमा भन्ने हो भनेदेखि कुन कुन अवस्थामा सांसद पद खारेज हुन्छ, सांसद पदबाट हटाइन्छ भनेर स्पष्ट प्रावधान हुँदाहुँदै पनि जनमतको यो निर्णयलाई सभामुखले स्वीकार नगरिरहेको अवस्था छ। यसले उत्पन्न गरेको परिस्थिति पनि आज हामी कुराकानीको विषयवस्तु बनाउनेछौँ। यी विविध विषयमा कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ जनमत पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादव। स्वागत छ डाक्टर साहब।
धन्यवाद हजुर।
कस्तो छ तपाईँलाई?
ठिक छ हजुर।
ठिकठाक हुनुहुन्छ?
ठिक छ।
सबभन्दा पहिला यो गोमालाभ सापकोटा जुन सांसद हुनुहुन्छ समानुपातिकको जनमत पार्टीको, उहाँको विषय बारम्बार तपाईँहरूले उठाइरहनु भएको छ, सभामुखले कार्यान्वयन गरिरहनु भएको छैन। आज हाम्रो टेलिभिजन मार्फत यो कुरालाई अलिकति हामी प्रश्न पारौँ न। वास्तवमा गोमालाभ सापकोटालाई तपाईँहरूले कहिले हटाउनु भएको, किन हटाउनु भएको र सभामुखले सांसद पदमा उहाँलाई सांसद पदबाट हटाउन किन मानिरहनु भएको छैन, यसको खास कुरा के हो?
धन्यवाद प्रश्नको लागि। यस्तो छ, यो विषयमा खास गरेर यति समय खर्चिनु पर्ने आवश्यकतै देख्दिनँ म। एकदम साधारण कानुन विधि मान्ने एउटा दल र एउटा संसद सचिवालय अथवा सभामुख, यदि उहाँहरूले कानुन र यो संविधानको रक्षाको लागि त्यो पदमा हुनुहुन्छ भने उहाँले यति समय लगाउनै नपर्ने देखिन्छ। र हामीले यतिका कुराहरू, यो साधारण कुरामा, म यसलाई साधारण कुरा भन्छु, यतिका समय खर्चिनु पर्ने देखिँदैन। जहाँसम्म विधि विधान संविधानको कुरा छ, कानुन सबैको लागि एउटै हुन्छ। विगत 8 महिनादेखि हामीले एकजना प्रतिनिधि सभाका सांसदलाई पार्टीले कारवाही गरेको अवस्था छ। 4 चोटि हामीले सभामुख समक्ष नियम कानुन ऐन रीति पुर्याएर सबै कागजात पेश गरेको अवस्था थियो र छ। तर उहाँले के कारणले उहाँलाई कारबाही गर्न नमिल्ने भनेर भनिराख्नु भएको छ। अब यो कानुन व्यवसायीहरूले यसलाई राम्रोसँग एक्सप्लोर गर्न सक्नुहुन्छ।
मतलब सभामुखले कारबाही गर्न मिल्दैन भनेर जवाफ पठाउनु भएको छ तपाईँहरूलाई?
उहाँले यतिसम्म भन्नुभएको छ कि पहिला म प्रावधानमा आउँ है त।
एकदमै।
सिधा कुरा के छ भने कुनै पनि सांसदलाई, त्यो प्रतिनिधि सभा होस् या प्रदेश सभा होस्, 4वटा प्रावधान छ हटाउन पर्ने। एउटा प्रावधानहरू जुन संविधानले, ऐनले, निर्वाचन दल सम्बन्धी तपाईँको दफाहरूले दिएकोमा के छ भने निजले दल त्याग गरेमा, निज अर्को दल प्रवेश गरेमा, निजमाथि कुनै किसिमका फौजदारी, आपराधिक, आर्थिक अपचलनको मुद्दा दायर भएमा, अन्तिममा निजलाई त्यो दलले, सम्बन्धित दलले साधारण सदस्य नरहने गरी कारवाही गरेमा। तपाईँले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को 1 हेर्नुभयो भने त्यसमा प्रश्न के लेखिएको छ भने राजनीतिक दलले साधारण सदस्य नरहने गरी यदि उहाँलाई कारवाही गरेको छ भने त्यो सदस्यलाई 15 दिनभित्र सभामुखले सूचना टाँस गरेर संसद नरहेको अवस्थामा, नचलेको अवस्थामा सूचना टाँस गरेर हटाउने निर्णय गरेको भनेर सूचना टाँस गरिन्छ। उहाँको काम यति मात्रै हो। तर अहिले के देखियो भने सभामुखमा यति धेरै उहाँप्रति एउटा लगाव के देखियो भने उहाँले दलले गरेको कारबाहीले पनि उहाँले लेखेर दिनुभएको छ, यो दलले गरेको कारबाही मिलेन भनेर। यो हामी छक्क के परिरहेछौँ भने यो जाँच पास गर्ने दलले उहाँलाई के कारणले अनुशासनात्मक कारबाही गर्यो, उहाँ किन स्पष्टीकरण दिन आउनु भएन, उहाँ चाहिँ हाम्रो के अरे तपाईँको पुनरावेदन किन दिनु भएन पार्टीभित्र, उहाँ पार्टीभित्र कुनै पनि किसिमको क्रियाकलापमा किन संलग्न हुनु भएन, उहाँले स्पष्टीकरण सोद्धा उहाँ आउनु भएन। अनि पार्टी एउटा ऐनमा एउटा विधानमा चल्ने पार्टीले उहाँलाई कारवाही गरिसकेपछि सभामुखले दलको कारवाहीलाई नमान्ने हुँदै हुँदैन। अब यहाँ कस्तो देखियो भने सभामुख निर्वाचन आयोग पनि बन्न खोज्ने, सभामुख अदालत पनि बन्न खोज्ने। सभामुखको यो कामै होइन, उहाँले आफ्नो क्षेत्राधिकार मिच्नु भएको प्रश्न देखिन्छ। यो चारवटा प्रावधानले टेकेर उहाँले गर्ने, उहाँले जानकारी मात्रै गराउने हो। अब यदि यो देशमा एउटै कानुन छ सबैको लागि, सबै दलको लागि एउटै कानुन छ भने म तपाईँलाई पछिल्लो घटनासँग जोड्न चाहन्छु।
स्योर।
रासोपाका सांसद ढाका कुमार श्रेष्ठको पैसा माग्दै गरेको एउटा अडियो क्लिप सार्वजनिक भयो, एक दिनभित्र उहाँको पद गयो। हामी यतिका डिस्कसन गर्नुपर्ने अवस्थै थिएन। 2079 भन्दा अगाडिको संसदमा जनता समाजवादी पार्टीका माननीय श्रीमती सरिता गिरी हुनुहुन्थ्यो। उहाँले नेपालको चुच्चे नक्साको बारेमा व्यक्तिगत धारणा संसदभित्र राखिरहँदा उहाँको दलले कारवाही गर्दाखेरि उहाँको पद गयो। अझ विडम्बना के छ भने 2-4 दिन अगाडिको कुरा हो, एकजना एमालेका प्रदेशसभा सदस्यले फेसबुकमा प्रधानमन्त्रीलाई गाली गर्यो भनेर उहाँको पद एक दिनभित्र गएको अवस्था देखिन्छ। भनेपछि यो देशमा कानुन सबैको लागि बराबर छ भनेर बुझ्न त गाह्रो छ त, हाम्रो लागि त भएन नि त। प्रधानमन्त्रीको बारेमा फेसबुकमा स्ट्याटस लेख्दा यदि सदस्यको पद जान्छ भने हामीले साधारण सदस्य नरहने गरी कारवाही गरिसकेपछि त्यसको पद किन नजाने? विगत 8 महिनादेखि यो कुरालाई उहाँले लम्ब्याउँदै जानुभएको छ।
जनमत पार्टीले हो जनमत पार्टीले यस अगाडि पनि सांसद त परिवर्तन गरेको थियो क्यारे होइन? यो प्रकारको कारबाही अहिलेसम्म गरेको छ, पहिलो पटक हो।
छैन, यो पहिलोपटक
मतलब जनमतलाई सभामुखले पहिलो पटक जनमतले गरेको निर्णयलाई अस्वीकार गरिरहनु भएको अवस्था छ। मतलब सभामुखसँग तपाईँहरूको व्यक्तिगत कुराकानी भेटघाट पनि भयो, पत्र पनि पठाउनु भएको छ उहाँले, पत्रै पठाउनु भएको छ।
पत्र पठाउनु भयो।
यो चाहिँ
पत्रमा उहाँले यतिसम्म लेख्नु भएको छ कि उहाँले कुनै त्यस्तो किसिमको क्रियाकलाप गरेको देखिएन, उहाँले दलले कारवाही गरेको उचित छैन। अब यो काम सभामुखको हो र यो काम निर्वाचन आयोगको हो नि, उहाँको काम त सूचना टाँस गर्ने हो। हामीले तपाईँको मेजोरिटी केन्द्रीय कार्य समितिबाट उहाँलाई साधारण सदस्यबाट निकालिसकेपछि उहाँले त्यो कागज हेरेर अनि निकाल्ने हो सूचना, त्यो काम मात्र उहाँको। तर उहाँ आफ्नो क्षेत्राधिकारले मिच्दै हुनुहुन्छ, संवैधानिक पदको दुरुपयोग गर्दै हुनुहुन्छ, दलको सर्वोच्चता उहाँले मान्न तयार हुनुहुन्न भने हामीले उहाँको राजीनामा यस कारणले मागेका हौँ।
हो।
यदि यो दलीय व्यवस्थामा, गणतन्त्र लोकतान्त्रिक व्यवस्थामा यदि दलीय सर्वोच्चता सभामुखले मान्दैन भने हामीले पनि त्यो सभामुखको गरिमालाई मान्नु पर्दैन, त्यो पदलाई मान्नु पर्दैन र उहाँले आफ्नो क्षेत्राधिकार पावरको मिसयुज गर्दै हुनुहुन्छ, त्यो कारणले उहाँलाई हामीले राजीनामा दिनुहोस् भनेर भनेको छ।
ओके, अब यो विषय अलिकति गम्भीर विषय नै बन्यो। यसको पछाडिको कारण के हो भन्ने जनमतलाई लाग्छ त?
अनि यसमा प्रश्न के देखिएको छ भने सभामुखको क्रियाकलाप निष्पक्ष देखिएन, उहाँ एउटा दलको सभामुख जस्तो व्यवहार गर्दै हुनुहुन्छ।
सभामुखले किन यो काम गरिरहनु भएको छ?
यसमा धेरै जालझेल गर्ने, जाँचपास गर्ने कुरै छैन। जहाँसम्म उहाँको मर्यादाको कुरा छ, उहाँको पावरको कुरा छ, उहाँले त्यो प्र्याक्टिस गर्ने हो, उहाँले सूचना टाँस गर्ने हो, त्यसपछि निर्वाचन आयोगले हेर्ने हो दलले गरेको कारबाही सही या गलत, त्यसपछि निजले चाहेमा कानुनी उपचार खोज्ने हो, अदालत जाने हो। अनि अदालत ढाका कुमार श्रेष्ठ पनि त अदालत गयो नि, जाँचपास त्यहाँ भयो, कानुन ऐन उहाँले गरेका गल्ती सही छ भने दलको सर्वोच्चतालाई सर्वोच्चले पनि मानेको अवस्था थियो। तर यहाँ त सभामुखजी तिनटै अङ्ग मै हो भन्ने जस्तो गर्यो। हाम्रो दल पनि उहाँले चलाइदिने, दलको विधान पनि उहाँले गलत अथवा सही भनिदिने, त्यसपछि निर्वाचन आयोग पनि उहाँ नै भइदिने, त्यसपछि अदालतको कुरा पनि उहाँले गरिदिने। यो कहाँसम्म जायज हो भनेपछि उहाँ चाहिँ कतैबाट परिचालित जस्तो देखियो।
मैले तपाईँलाई भन्न अथवा सोध्न खोजेको, जनमत पार्टीलाई कमजोर बनाउने खेलमा सभामुख लाग्नु भएको हो कि गोमालाभ सापकोटालाई जोगाउनको लागि उहाँको पछाडि केही स्वार्थ छ?
यो प्रश्न के देखियो भने अमुक एकजना सांसदको मुद्दालाई लिएर जनमत पार्टीको अहिले यो देशभित्र बढ्दै गरेको एउटा विश्वसनीयता र खास गरेर जनमत पार्टीको राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतप्रतिको एउटा मान्छेको विश्वसनीयता जुन बढिरहेछ, त्यहाँबाट उहाँहरू आत्तिएर यही एउटा मौका छ, यसलाई कसरी हुन्छ जनमत पार्टीलाई कमजोर बनाउन सकिन्छ कि बदनाम गर्न सकिन्छ कि, तर यसमा उहाँ चाहिँ सफल हुनुहुन्न भन्ने चाहिँ प्रश्न छ।
तपाईँहरूको बुझाइ के हो? अब के गर्ने त? 8 महिना भइसकेछ, सभामुख त 20को 19 हुनुहुन्छ जस्तो लागेन, कुरा सुन्दा त हुने भयो त, यो त सुरुमै सहज रूपमै हुनुपर्ने चिज थियो, अनि 8 महिना बितिसकेको छ। अब जनमतको कदम के हुन्छ त?
एकदमै हामी यसमा प्रश्न के छौँ भने विधि विधान संविधान कानुन सबैको लागि बराबर हुन्छ, त्यो चाहे दल होस् चाहे त्यो सभामुख हो। जब दललाई तपाईँले स्वीकार्नुहुन्न, दलको विधानलाई, ऐन कानुनलाई स्वीकार्नुहुन्न भने त्यस्तो सभामुखले हामी पनि स्वीकार्दैनौँ भनेपछि अब त्यसको सबभन्दा ठुलो विरोध गर्ने थलो भनेको संसद हो। हामी संसद अवरुद्ध गर्छौँ सभामुखको विरुद्धमा। र यो म यहाँबाट जानकारी के गरौँ भने यो एउटा जनमतलाई मात्रै गरेको प्रहार चाहिँ होइन, त्यसरी बुझ्नुपर्छ।
ओके
नयाँ उदाउँदा दलहरू जो यो देशमा एउटा अल्टरनेट भनौँ न, अहिलेका पुरातनवादी सोच भएका दलहरू जसले यो 35-40 वर्षभित्र केही गर्न सकेन र जनतामा एक किसिमको छटपटाहट छ, त्यस्ता दलहरूको लागि यो घन्टी हो, अब यो एलार्म हो भन्नु पर्यो। यो सबैको लागि उत्तिकै महत्त्वपूर्ण छ। भोलि आज जनमत पार्टीले त्यो रूपले उहाँले भनौँ न एउटा नाजायज हिसाबले उहाँले हाम्रो सांसदलाई जोगाइराख्नु भएको छ, भोलि अरू दललाई पनि पर्न जान्छ। त्यही भएर यो कुरालाई हामी सशक्त रूपमा संसदमा उठाउँछौँ र अरू दलहरूले पनि यो कुरामा हाम्रो साथ दिन्छ भन्ने जनमतलाई लागेको छ। किनभने यो आज हामीमाथि परेको छ, भोलि अरूमाथि पर्न सक्छ। किन हामीले कानुन बमोजिम एउटा संसदलाई कारवाही गर्न नसक्ने भनेपछि त दल पनि सभामुखले चलाइदिनु पर्यो, निर्वाचन आयोग पनि सभामुखले चलाइदिनु पर्यो।
ओके
त्यही भएर हामी चाहिँ यसको सशक्त विरोध गर्छौँ, संसददेखि सडकसम्म गर्छौँ र कानुनी उपचार खोज्नुपर्छ हामीले।
ओके। भनेपछि अब आउने मतलब अब संसद जब डाकिन्छ, यदि त्योभन्दा पहिला गोमालाभ सापकोटालाई सभामुखले सांसद पद नरहेको भनेर सूचना प्रकाशित गर्नु भएन भनेदेखि जनमतले संसद अवरोध गर्छ।
पक्कै पनि हामीसँग अरू विकल्प छैन।
अब स्थानीय तहको उपनिर्वाचन सकियो, जनमत पार्टीको त पत्ता साफै भयो भन्छ नि त मान्छेहरू, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यसरी बुझ्नुपर्छ, पत्ता साफको कुरा चाहिँ अलि मिलेन, किनभने यो कुनै पनि दलको लागि सानो ठुलो जुनसुकै निर्वाचन भए पनि त्यो चाहिँ एउटा पर्वको रूपमा लिन्छ दलले।
हो।
र खास गरेर जुन यो उपचुनाव भयो, यो उपचुनावमा जनमत पार्टीले गुमाउनु पर्ने केही पनि थिएन, किनभने त्यसमा हाम्रो एउटै सिट जितेको थिएनौँ हामीले। तर हामी आफ्नो बलियो सहभागिता त्यहाँ जनायौँ। र जहाँसम्म जनमत पार्टीको सङ्गठनको कुरा छ, अहिले हामी नयाँ दलको रूपमा सङ्गठन बनाउँदै गरेको अवस्था छ। यो निर्वाचनलाई पनि हामी एउटा सङ्गठन बनाउने अवसरको रूपमा लिएका थियौँ। भले ही प्राविधिक रूपमा हामीले सिट जित्न नसके पनि जनमतको आधार क्षेत्र बढेको छ, जहाँ हाम्रो सङ्गठनै थिएन, झापा मोरङमा त्यहाँ राम्रो मत हाम्रो उम्मेदवारले पाएको अवस्था छ। त्यही भएर यो उपनिर्वाचनलाई हामीले सदुपयोग गऱ्यौँ र जनमतप्रति जनताको आशा बढेको रूपमा जनमत पार्टीले लिएको छ। र यसलाई अझ अगाडि सशक्त ढङ्गले जनताको माग सम्बोधन गर्ने, जनताको माग उठाउने कुरा जनमतले गर्छ र आगामी आउने दिनमा जुन चुनाव हुन्छ त्यसमा पक्कै पनि जनमत पार्टीले राम्रो पर्फर्मेन्स गर्छ भन्ने जनमत पार्टीलाई लागेको छ।
अब जति पनि ठाउँमा जनमतका उम्मेदवार थिए, सरसर्ती हेर्दाखेरि 200 200-300 कटाउने 2-3 जना उम्मेदवार जम्मा देखिए, 100 कटाउने 2-3 जना देखिए, अरू जम्मै चाहिँ 100भन्दा तलतिरै 50, 20, 30, 2, 3 मत आएको देखियो। अब तपाईँहरू वैकल्पिक पार्टी अथवा पुराना पार्टीबाट जनताहरू वाक्क दिक्क भइसके, अब हामी हो भनिरहनुहुन्छ, त्यो कुरा सुन्दाखेरि हो जस्तो पो लाग्छ, तर त्यो जनताले मत दिँदाखेरि त्यसको पुष्टि जनताले चाहिँ गरेनन् कि त्यही पुरानै पार्टीलाई मत दिएका छन्। अब यो विषयलाई चाहिँ जनमतले कसरी हेर्छ? तपाईँहरूले हो नयाँ ठाउँमा पुग्नुभयो, त्यो सब हो, तर कहीँ त दुई मत आएर रहेछ जनमतको, मतलब जनमतले भनेअनुसारको वैकल्पिक पार्टी बन्न सक्छ र यस्तो अवस्थाले अहिलेकै अवस्थामा?
हो, यस्तो हुन्छ, जहाँसम्म यो उपनिर्वाचनको कुरा छ र स्थानीय निकायको कुरा छ, यो तपाईँको अलि फरक फर्मेटको चुनाव हो। जहाँसम्म जनताले गरेको मतदान छ, मत प्रतिशत छ, हामीलाई दिएको मत छ, त्यसको सम्मान गर्नै पर्छ। र जहाँ थोरै मत आएको छ त्यहाँ हामीले सङ्गठन कसरी निर्माण गर्ने, त्यो एक किसिमको हामीलाई च्यालेन्ज हो। र मैले अघि पनि के निवेदन गरेँ भने जुन मत जुन ठाउँमा हामीले थोरै पाएका थियौँ अथवा हाम्रो सङ्गठन नै थिएन, जहाँ हाम्रो उम्मेदवारै थिएन, त्यो ठाउँमा हामीले राम्रो मत प्राप्त गरेका छौँ, 200 300, किनभने वार्डको चुनावमा तपाईँको धेरै मतले मतान्तरले जित हार हुँदैन।
हो।
र जहाँसम्म वैकल्पिक शक्तिको कुरा छ, नयाँ दलको कुरा छ, यही निर्वाचनलाई मापन गर्न सकिन्न त्यसको। अब तपाईँले नयाँ दलको बारेमा कुरा गर्नुभयो भने काठमाडौँको 16 नम्बर वडामा जो चाहिँ वर्षौँदेखि भनौँ न पहिलादेखि नै पुराना दलहरूको पकड थियो, त्यहाँ नयाँ दल उदाएको अवस्था छ। सो यसलाई त्यो रूपमा लिनुपर्छ र एउटा सानै निर्वाचन भए पनि हाम्रो उपस्थिति पहिलाभन्दा बलियो भएको हामीले लिएका छौँ। हो, प्राविधिक रूपले जितेनौँ त्यो आफ्नो ठाउँमा छ, तर आगामी आउने दिनमा वैकल्पिक शक्ति चाहिँ जनमत नै हो भन्ने चाहिँ जनताबाट हामीले एउटा मेसेज पाएको अवस्था चाहिँ छ।
ओके, जनमतको जुन आधार ठाउँहरू थिए, विशेष गरेर तराईका कतिपय जिल्लाहरू, त्यहाँ चाहिँ अलिकति राम्रो हुन्छ भन्ने आशा थियो होइन, र त्यहाँ पनि भएन भन्ने आयो नि त।
थुप्रै फ्याक्टरहरू त्यसमा अहिले हामी समीक्षा
जस्तो तपाईँले भन्नुभयो जस्तो नयाँ काठमाडौँ अथवा झापा लगायतका ठाउँ, अरू पहाडी ठाउँहरूमा त अलिकति कतिपय ठाउँमा राम्रो सङ्गठनै छैन, त्यहाँ एटलिस्ट उम्मेदवारले अहिले यो चुनाव चिन्ह लिएर जनमत पार्टीको प्रतिनिधित्व गरेर उम्मेदवार दिनु नै ठुलो कुरा भयो, त्यो त्यसमा त कसैले केही भनेको छैन। तर जहाँ चाहिँ जनमत जित्नुपर्छ अथवा जित्न सक्ने ठाउँहरूमा समेत कमजोर देखियो भन्ने कुरा आयो क्या।
पक्कै पनि यो चिज हामीले स्वीकार्नु पनि पर्छ र यो एउटा दलको लागि एक किसिमको सन्देश पनि हो, सङ्गठन कसरी मजबुत गर्ने, किन नयाँ दल अहिले हरेक ठाउँमा सङ्गठित हामी छैनौँ, सङ्गठन निर्माणकै प्रक्रियामा छौँ। तपाईँले भनेको कुरा सत्य पनि हो कि कतिपय ठाउँ हाम्रो आधार क्षेत्रमा पनि हामी कमजोर देखिएको हो, तर त्यहाँ चाहिँ अहिलेको जुन निर्वाचन छ त्यसमा थुप्रै फ्याक्टरहरूले काम गर्छ। खास गरी स्थानीय निकायको चुनावमा एउटा फरक त्यहाँ परिपाटीहरू हुन्छ, थुप्रै किसिमका चलखेल हुन्छ होइन, जुन चाहिँ जनमत पार्टीले गर्न चाहेको छैन र गर्दैन पनि। जनमत पार्टी विशुद्ध रूपमा यो चिजहरूको विरुद्धमा छ, जुन चुनाव जित्नलाई मान्छेहरूले अथवा राजनीतिक दलहरूले अथवा उम्मेदवारले अपनाउने हत्कण्डाहरू छ, जहाँ तपाईँको पैसा खर्च गर्ने कुराहरू आउँछ, अन्यथा अरू कुराहरू पनि आउँछ, त्यस्तो चिजहरूमा जनमत पार्टीले विश्वास गर्दैन। अब यो कुरा बिस्तारै जनताले पनि बुझ्दै गइरहेको छ र हामी विशुद्ध रूपमा जनताको माग सम्बोधन कसरी हुन्छ, आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, रोजगारलाई कसरी त्यहाँ पुर्याउन सकिन्छ भन्नेमा काम गर्दैछौँ र जनमत पार्टीलाई बिस्तारै जनताले पनि बुझ्दै गइरहेछ हाम्रो काम देखेर र आगामी आउने निर्वाचनमा पक्कै पनि यो चिजहरूलाई हामी चिरेर अगाडि बढ्छौँ भन्ने लागेको छ।
जस्तो अघि नै तपाईँले यो गोमा लाभ सापकोटाको विषयमा कुरा गर्दाखेरि पनि भन्नुभयो पार्टीले कारवाही गरेछ, पार्टीले कारवाही गरिसकेपछि पार्टीभित्र पुनरावलोकन गर्नको लागि त्यहाँ आउन सकियो, छलफल गर्न सकियो होइन, कार्यक्रमहरूमा भाग लिन सकियो, कहीँ पनि उहाँ सामेल हुनुहुन्न भन्नुभएको छ। जस्तो उहाँ त एउटा पात्र देखिनुभयो, सुरुवातको समयमा जुन एउटा समूह अथवा जस्ता व्यक्तिहरूले जनमतले छान्यो, सांसदै बनाएको व्यक्तिले त्यो व्यवहार गरिरहनु भएको छ भनेदेखि जनमतको फर्मेटिङमा अब एकचोटि सोच्नुपर्छ भन्ने पार्टीगत रूपमा तपाईँले सोच्नु भएको छ कि छैन? जस्ता व्यक्तिहरू छन्।
एकदम पक्कै पनि यो यस्तो छ। अब हामी पहिलो पटक चुनाव लडेर, पहिलो पटक चुनाव लड्दा नै हामी राष्ट्रिय दलको रूपमा स्थापित भयौँ र त्यसमा भएका अनुहारहरू तपाईँले जबसम्म व्यक्तिलाई जिम्मेवारी दिनुहुन्न, जबसम्म उहाँलाई पद दिनुहुन्न, तबसम्म उसको व्यवहार तपाईँले पहिल्यै आकलन गर्न गाह्रो हुन्छ।
हो
यो मानवीय एउटा स्वभाव पनि हो। जबसम्म उहाँ पदमा जाँदैन अथवा पर्टिकुलर मान्छेले कुनै जिम्मेवारी पाउँदैन तबसम्म उहाँको बारेमा आकलन गर्नु पनि, विश्लेषण गर्नु पनि राम्रो हुँदैन। यो सब गरिराख्दा अरू दलहरूमा पनि यस्ता पात्रहरू छन्, त्यही भएर यो कारवाहीको प्रावधान राखिएको हो होइन। राजनीतिक दल सम्बन्धी ऐनमा देख्नुभयो भने त्यहाँ चाहिँ त्यही कारणले पनि कारवाहीको लागि कोही आर्थिक अनियमिततामा लागेको छ, कोही कानुनी उसमा फसेको छ होइन, कसैले दलको विरुद्धमा काम गरिरहेछ, यो यावत कुराहरूलाई ध्यान राखेर नै त्यो सदस्य पार्टीभित्र बस्न सक्ने, पार्टीले राख्न सक्ने सदस्य चाहिँ होइन र यो सदस्यले संसदको गरिमालाई पनि मेन्टेन गर्न सक्दैन भनेर हामीले फिर्ता बोलाउने काम गरेका छौँ। अब उहाँलाई पटक पटक स्पष्टीकरण सोद्धा पनि जवाब दिनुभएको छैन।
हो हो होइन, मैले जस्तो उहाँलाई किन अहिले फेरि नाम लिएँ भने जस्तो त्यो खालका व्यक्तिहरू पनि पार्टीमा रहेर सांसद पार्टीले बना अवस्था रहेछ भनेपछि त्यो खालको मनोभाव भएका, पार्टीभित्र खासै लगावै नभएका, त्यस पार्टीप्रति प्रेमै नभएका, पार्टीले भनेकै नमान्ने मान्छेहरू छन् भने अब सङ्गठन विस्तारको क्रममा छ जनमत पार्टी त होइन? यो कुरालाई त एउटा ठुलो उदाहरणको रूपमा लिन पर्छ। पक्कै पक्कै जनमतले है।
पक्कै होइन, पक्कै होइन। यस्तो हुन्छ, कुनै एउटा व्यक्तिले गरेका क्रियाकलाप अथवा पार्टी विरुद्ध गरेका कामहरूलाई त्यो जनमतकै त्यो क्रियाकलाप हो भनेर कसैले बुझ्दैन। त्यही भएर नै हामीले त्यस्ता विरुद्ध चाहिँ कदम चालेका छौँ र पार्टीभित्र धेरै राम्रा मान्छेहरू पनि हुनुहुन्छ र त्यही भएर यो प्रावधान हामीले अगाडि बढाएका हौँ। र यस्ता व्यक्तिहरू खास गरेर यो संसदीय व्यवस्थामा सबै दलमा देखिएकै हो र पार्टीभित्र लगाव नभएको, पार्टीप्रति समर्पित नभएको व्यक्तिलाई हामीले धेरै अगाडिसम्म लान सकिँदो रहेनछ भन्ने कुरा चाहिँ यही प्रक्रिया, यही केसबाट तपाईँको यो चाहिँ प्रष्ट भएको देखिन्छ।
अब हामी अहिले 81मा छौँ, 84मा फेरि चुनाव आउँछ होइन, समय बित्न खासै समय लाग्दैन, आउँदा दिन गन्दा गन्दा आइसक्छ। जनमत राष्ट्रिय पार्टी बन्यो पहिलो पटक चुनावमा भाग लिँदा, त्यो राम्रो कुरा हो। अब त्यसलाई जोगाइराख्ने अथवा त्योभन्दा अर्को उचाइमा, अर्को स्टेपमा जनमतलाई लानको लागि यतिखेर सङ्गठन विस्तारको काम देशव्यापी रूपमा जनमतले के गरिरहेछ?
भने हाम्रो अहिले जनमत पार्टी पहिलो पटक चुनाव लडेर जुन राष्ट्रिय पार्टीको रूपमा दर्ज भयो, स्थापित भयो, यसलाई हामीले एकदमै सकारात्मक रूपमा र जनमत जनताको पार्टी हो, खास गरेर उत्पीडित अपहेलित जो एउटा सीमाङ्कित जनता छ त्यसमा हेर्नुभयो भने जनमतप्रतिको एउटा छुट्टै चाहना उहाँहरूभित्र समर्पणको एउटा भाव देखिन्छ। अब आउने निर्वाचन तपाईँले 84 भन्नुभयो, हामीले 83 नै भन्छौँ, किनभने त्योभन्दा अगाडि नै स्थानीय निकायको चुनाव हुन्छ।
हो।
र अहिलेको व्यवस्था अनुसार जुन तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय निकाय, स्थानीय निकायको तपाईँको सरकार चाहिँ जनताको माग सम्बोधन गर्न, खास गरी निर्माण कार्यहरू गर्न त्यो सबभन्दा महत्त्वपूर्ण भएको देखियो। त्यही भएर हामीले 83लाई नै फोकस गरेर स्थानीय निकायकै चुनावमा राम्रो गर्ने हामी वातावरण बनाउँदैछौँ। त्यसको लागि मेचीदेखि महाकालीसम्म हाम्रो अहिले सङ्गठनको तपाईँको सुरुवात छ, हामी ठाउँ ठाउँमा पुगेका छौँ। हामीले वडादेखि लिएर जिल्लासम्मको अधिवेशन अहिले सकाउने अवस्थामा छौँ। यसरी नै हामी सङ्गठनप्रति अहिले हामी सबैजना लागि परेका छौँ र चुनाव आउँदासम्ममा यो सङ्गठन एउटा विशाल सङ्गठन हुन्छ र जनमत पार्टी भोलिको दिनमा यो देशभित्र एउटा विकल्पको शक्ति हुन्छ। यति चाहिँ जनमत पार्टी चाहिँ यसमा चाहिँ ढुक्क छ।
ओके, अब हामी लगभग अन्त्यमा छौँ। विशेष गरेर मधेस प्रदेशमा जसको सरकार थियो, जसको नेतृत्वमा जनमत लगायतका पार्टीले कार्यशैलीलाई लिएर प्रश्न चिन्ह व्यापक रूपमा उठाइरहेको थियो, अनियमितता अथवा अझ भन्नुपर्दा केन्द्रीय स्तरमा अनुसन्धान गर्नेले पनि सबभन्दा बढी अराजकता, अपचलन त्यो चाहिँ केन्द्रमै भयो भन्ने त्यो रिपोर्टै आएको थियो। अब अहिले जनमतको पार्टी मुख्यमन्त्री हुनुहुन्छ, तपाईँको पार्टीको त्यहाँको सांसद जो अहिले मुख्यमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, उहाँको पर्फर्मेन्स यो छोटो समयमा कस्तो पाइरहेको छ पार्टीले?
एकदमै यो एकदमै राम्रो प्रश्न गर्नुभयो। जनमत पार्टी त्यहाँ सत्तामा भनौँ न नेतृत्व सम्हाल्दाखेरि यो झन्डै 4 महिना अगाडिको कुरा हो, एकदम सानो समयमा। र योभन्दा अगाडि जुन झन्डै झन्डै 7 वर्ष अर्को पार्टीको एकलौटी सरकार थियो, 5 वर्ष, त्यसपछिको 16-17 महिना जति उहाँहरूको सरकार थियो। असङ्ख्य त्यहाँ झन्डै झन्डै तपाईँको 20वटा अर्बौँको घोटालाहरू सामने आयो। बेटी पढाओ बेटी बचाओदेखि साइकल काण्ड, भैँसी काण्डदेखि सर्पकाण्डदेखि थुप्रै काण्डहरू त्यहाँ अख्तियारमा फाइल छ। त्यसलाई मध्यनजर राखेर तपाईँ एउटा जिम्मेवार पत्रकारको रूपमा एउटा मिडिया हाउस चलाइराख्दाखेरि अहिले विगतको 4 महिना जुन हामीले सम्हाल्दै गरेको दिन छ, यसमा तपाईँले कहीँ कतै पनि एउटा सानो भ्रष्टाचारको मुद्दाहरू पाउन सक्नुहुन्न। यसबाट के देखिन्छ भने जनमत पार्टी सुरुदेखि नै भ्रष्टाचारको मामलामा शून्य सहनशीलताको मान्यता राख्छ भन्ने पार्टीको रूपमा स्थापित छौँ हामी। र अहिले सानै समयमा पनि हामीले जनताको माग सम्बोधन गर्ने र गौरवका आयोजनाहरूलाई इम्प्लिमेन्टेसनको ठाउँमा हामी लगेका छौँ। थुप्रै यस्ता किसिमका जनतामुखी कामहरू, किसानमुखी कामहरू, बेरोजगार युवाहरूको लागि रोजगारीको व्यवस्था गर्नेदेखि लिएर शिक्षा स्वास्थ्यको क्षेत्रमा हामीले सानै समयमा भए पनि राम्रो उपलब्धि हासिल गर्दै गइरहेका छौँ र आशा छ यसमा अझै राम्रो गर्छौँ। जहाँसम्म भ्रष्टाचारको कुरा छ, अहिलेसम्म एउटा तपाईँले कुनै किसिमको भ्रष्टाचारको मुद्दा त्यहाँ पाउनुहुन्न र एकदम स्वच्छ ढङ्गले मुख्यमन्त्रीले काम गर्दै हुनुहुन्छ र त्यहाँ चाहिँ सरकार चाहिँ सञ्चालन भइरहेको अवस्था देखिएको छ।
हस्, आजको लागि समय सकिएको छ। यहाँको समयको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि तपाईँ लगायत AP1को सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका केन्द्रीय प्रवक्ता डा.शरद सिंह यादव। आज हामीले जनमतले सिफारिस गरेको व्यक्तिलाई सभामुखले किन काखी च्यापिरहनु भएको छ र स्थानीय तह निर्वाचनको परिणाम र त्यसको सन्देशको विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।